गुड मर्निङ अनि welcome back again सबैजनालाई नमस्ते। सो हामी चाहिँ भर्खर रिजोर्ट छोडेर चेकआउट गर्न जाँदैछौँ, but before that we going to have cup of tea. अनि हामी चाहिँ अहिले बिहानको 7 बजेको छ ठ्याक्कै। डाइरेक्ट घर नगइकन हामी चाहिँ पहिला मनोकामना मन्दिर भएर जान्छौँ अनि त्यसपछि चाहिँ बल्ल घरतिर लाग्ने प्लानिङ छ हाम्रो चाहिँ। सो होपफुली सबै ठिकै हुन्छ होला। वेदर एकदम राम्रो छ, सनी छ सौराहामा। हिजोदेखि वेदर एकदम राम्रो थियो।
हाम्रो त के हुन्छ, फर्किने बेला त होटल त फ्लाइट त बेलुका 11 बजी हो, फ्लाइट त 11 बजी हो नि त। यताबाट हो कि
ए चिया खान जाने हो अब,
पहिला होटल एउटा जाने, पहिला चिया खान जाने।
चिया यताबाट हो नि त नि।
यतैबाट जाऊँ न, यता पनि हुन्छ यता पनि हुन्छ। Good morning.
Good morning.
सुत्यो मजाले?
Yeah.
राति होइन, चेकआउट त दिनमा हुन्छ।
कस्तो राम्रो कि फुल है। यो फुलको नाम के हो? डालिया होइन कि के हो?
I don't know.
खाजा
त्यस्तै आने होला नि त्यो।
यहाँको क्याफे चाहिँ यही हो रिसोर्टको। हामीले चाहिँ त्यति खाएन, तर ब्रेकफास्ट चाहिँ यहीँ इन्क्लुडिङ भएको भएर ब्रेकफास्ट चाहिँ हामीले यहीँ खाइरहेको छौँ। आज मन्दिर जाने भएर हामी ब्रेकफास्ट चाहिँ अलिक खान्न, तर चिया स्या मात्रै हल्का फुल्का खाएर जान्छौँ। के के छ ब्रेकफास्टमा? I'll show you. Breakfast bread, आलु, प्यानकेक, एग पनि रहेछ आज त, अन्डा। खाऊ तिमी त सोनिक। अम्लेट पनि रहेछ आज त झन्।
दिदी आज पढ्दा होइन,
मेरो त झन् खानै हुन्न आज ट्युसडे।
आज पढ्दा।
यस्तो पिसफुल छ यहाँ। सुश्रितको खानेकुरा ब्रेकफास्ट। मेरो आजको ब्रेकफास्ट चाहिँ के हो, किनभने मेरो आज व्रत छ ट्युसडेको। So just fruits and cup of tea, black tea.
ल ल फेरि अब फर्किने है।
अब जाने बेला भयो, अब गाडी आउँछ।
आउँदैछ होला, फोन गरेको छैन है।
7:30मा हो के अरे।
7:30 पौनेमा आइपुग्छ भन्छ।
ल बाई बाई सौरालाई पनि, हाम्रो रिसोर्टलाई पनि। See you next time. We had a good stay, had a great time with family. र हाम्रो गाडी पनि आइसक्यो अहिले। अब हामी एकछिनमा लाग्छौँ। रिसोर्ट चेकआउट गरियो जस्ट now. त्यो स्न्याक्सको त अगाडि राख्नु है,
भइहाल्यो, ल्याप्पै समात
स्न्याक्सको पोका अगाडि राख्ने है बाबा।
अगाडि छ। भयो भयो भयो।
हुन त अहिले त खान्न भने
ल सानो, होइन, ल मेरो झोला उता राख।
बाबा अगाडि होला नि होइन।
सुशील
को को कता कता बस्ने आज?
यो खानेकुराको यहाँ छ, पानी सानी है।
अलिक डिफ्रेन्ट रहेछ सिट आजको।
खाने
के हो यो? के यो ऊ हुन्छ भने यता राख्ने है।
मान्छे बस्छ।
अगाडि हो।
होइन,
आज
आज त यहाँ पनि खाली रहेछ।
पानीहरू यहाँ छ है, पानीहरू
अलिकति थोरै
आज
यो झोलामा मिल्दैन होला नि।
भाइ मात्रै छ नि त, आज ड्राइभर मात्रै, आज खलासी छैन।
राख्छु, ढिलो रहेछ झोला हाम्रै जुत्ताले होला है।
कसरी कसरी?
यो यहाँ राख्ने हो, यो झोला तपाईँको झोला यो सिटमा राखिदिन्छु।
नारायणघाटको बाटो चाहिँ एकदम राम्रो रहेछ, पिच रोड, सलल्ल
छ लाइनको बाटो बनाउँछ।
6 लेन रोड, कति मजाको बाटो। यस्तो सानो सानो पुलहरू चाहिँ ठाउँ ठाउँमा बनाएर रहेछ, यताबाट आउने उताबाट जाने, both sided like two sided bridge, एकदम राम्रो राम्रो बनाएछ बाटो। यतिको चाहिँ गरेकै हो। मुगलिङ आइपुग्यो, म्याक्सिमम् खाना खाने ठाउँ हो।
बिरामी हुन्छ र त्यस्तो चटपट खाएपछि पेट दुख्छ।
मनोकामना आइपुग्यो।
पुग्यो हामी चाहिँ अहिले मनोकामनाको ओह्रालो। अब यहाँबाट केबल कार चढेर हामी चाहिँ माथि दर्शन गर्न जान्छौँ।
भिड नरहेछ, ठिक छ।
लाइन छैन भने त सट्ट पुगिन्छ, नत्र मान्छे बिजी हुँदा त मान्छेहरू यहीँबाट लाइन लाग्छ, केबल कारकै लाइन लाग्छ। र आज हामी ढिलो पनि आएर होला, मेबी 9 बजेर गयो।
त्यो नयाँ वर्ष थियो होला नि त। आज नि मङ्गलबार।
जानलाई चढ्नलाई
लाइन त रहेछ।
यो चढ्नलाई हो।
आइहाल्छु
टिकट पायो, टिकट केबल कारको।
यो टिकट लिनु त्यसो भए एउटा सँगै जाऊँ न त।
तपाईँहरू टोइलेट गयो, टोइलेट लाइन टोइलेट जाने हो?
टोइलेट जाऊँ न त पहिला है,
कि जाम नत्र माथि तिमीहरू लाइनमा बस्दा एउटाले देखायो हुन्छ। हजुर जाने हो, हामी टोइलेट गएर आउँछ।
के हो अहिले आउनु दिन्न नि त फेरि।
यहीँ बस्नु एकैछिन केही हुन्न। केबल कार ए इन्डियन उसहरू थुप्रै आएछ, बसका बस आउँछ यहाँ त। इन्डियनहरू एकदम पूजा गर्न आउँछ यहाँ, मनोकामना बिजी हुन्छ। त्यति साह्रो बिजी चाहिँ न, लाइन चाहिँ नरहेछ। हामी अलि ढिलो भएको भएर बिहान आयो भने त एकदमै प्याक हुन्छ। यो त केही होइन मिसाल माइको, ओ त पछाडिसम्म हुन्छ, मेन गेटसम्म। यस्तो शान्त ठाउँमा छ कि मन्दिर चाहिँ। म सकेसम्म नेपाल आउँछ चाहिँ एकचोटि चाहिँ दर्शन गर्न आउँछु सकेसम्म चाहिँ। यो इयर चाहिँ हाम्रो पूजा चाहिँ चल्दैन, मेरो ससुरा बितेको 1 वर्ष भएको छैन, सो मैले पक्का पक्कै अक्षताहरू धुपहरू चाहिँ चल्दैन, तर दर्शन गर्न चाहिँ पाइयो भनेर दिदीहरू बहिनी सबै आएको बेलामा म पनि जोइन भएको। सो म चाहिँ बाहिरबाट दर्शन गर्छु होला। क्यु चाहिँ यत्तिको छ अहिले चाहिँ, क्यु खासै लङ चाहिँ छैन, छिटछिटो सरेछ क्यु चाहिँ। So hopefully it won't take that long. See you in cable car after a while. Cable कारमा को को मान्छेहरूलाई चाहिँ अलिक डर लाग्छ, चाहिँ चढी चढी बानी भइसक्यो केबल कार त।
त्यहाँ गएर बस्न नि मिल्छ, बस्न मिल्छ क्या।
बत्ती गयो केबल कारमा, बत्ती गएर स्टप भयो।
तल त होइन, त्यहाँबाट
अब फेरि जेनेरेटर बालेर मेबी अन गर्छ होला। यति हो के। हामी चाहिँ फर्स्ट टाइम मनोकामना चाहिँ स्कुलमा हुँदाखेरि आएको है। त चाहिँ कति क्लासमा थिएँ? म चाहिँ यस्तै 6 7 8 त्यस्तैमा थियो होला हौ।
बिर्स्यो हो। अराउन्ड 8 9 होला म।
सब फ्यामिली टोलको सबैजना है, हाम्रो रिलेटिभ्सहरू सब, आन्टी अङ्कलहरू फुपूहरू सब के, अनि बच्चा बच्ची सबै लिएर, अनि कुर्ता सिलाएर आएको थियो नि सबैजनाले एउटै कुर्ता सिलाएर, सिल्कको कुर्ता सिलाएर
केबल कार चढ्ने भनेर त्यो बेलामा कुर्ता सिलाएर आएको थियो। मलाई याद छ, फोटो खिचेको है बसहरू बिचमा।
कस्तो रमाएर आइडेन्टिटी कार्ड स्टुडेन्ट कार्ड बनाएर आएर कस्तो गर्थ्यो स्कुलमा। फर्स्ट टाइम केबल कार चढ्न पाएँ भनेर एक्साइटेड भएर है कस्तो भएको थियो त्यति बेला। फर्स्ट टाइमको एक्सपिरियन्स चाहिँ त्यस्तो छ हाम्रो है।
कसरी हिँडेर होला
पहिला त हिँडेरै थियो नि त, अनि
1 वर्षको बच्चालाई बोकेर हिँडेर मनोकामना पुग्दा त है कति गाह्रो भयो होला। अहिले त यस्तो सुविधा।
ठाडै होइन, फेरि ठाडै बल बिसाउँदै। पहिला त त्यही मात्रै थियो नि त बाटो,
बाटो हो रे, यो बाटो त आफू बाहिर निकाल्न
मात्रै गरेर
खुट्टाले हिँड्ने बाटो त अर्कै हो, यो वाला होइन।
हिँडेर गएको राम्रो हो नि।
हिँडेर गएको, दुःख गरेर गएको राम्रो हुन्छ मन्दिरहरू चाहिँ,
त्यो बेलामा त अप्सन नै थिएन नि त केही।
अप्सन थिएन। अहिले त अब हिँड्न नसक्नेहरू होइन, बुढाबुढीहरू बच्चा बच्ची सब जान पायो नि त सजिलै, टिकट काटेपछि केबल कार भएपछि।
अनि राम्रो बनाएको छ तर यहाँ सबै कुराको सुविधा छ है।
त्यही भएर पनि यस्तो बिजी भएको होला कि।
मलाई नि हेरेको
हेरेको थियो अलिअलि चाहिँ कन्सिडर गर्दो रहेछ कि
यता माउली छ, माउली।
हो। बाबा पनि सिनियर सिटिजनमा गर्ने बेला भयो। ल अब चाहिँ चढ्ने बेला हुन लाग्यो, अझै वान लाइन बाँकी छ।
चाको सिटै छैन त्यहाँ।
सिटै छैन के चारजना सिटै छैन
अलि यता बसेर न, अलि यता।
अन्त नि
यस्तरी गइराख्ने।
ओ
देख्यो होला, कस्तो पर्दो रहेछ है।
डर लाग्छ है सुरुमा त।
वा मिसाल।
छ्या, कस्तो उल्टो बसेछ। म त्यता आउनुपर्छ क्या।
यता आउँछस्?
अनि तिनजना बस्न मिल्छ नि त होइन?
बस्न त
बिस्तारै।
मिसाल
मिसाल खिच्ने भए त्यतै बसे हुन्छ।
हामी त यसरी बस्ने रहेछ, त्यही भएर हो।
ल
अनि पाँचजना
ल, मनोकामना मायाको दर्शन गर्न पाउने भयो आज।
कान्डुममा हुन्छ नि एकछिनमा चाहिँ।
सुरुमा त कस्तो डर लाग्थ्यो फर्स्ट टाइम चढ्दा त हामीलाई त।
त्यो घ्याटेर कोरियानीहरू त्यस्तोमा होइन।
घ्याटो यो चेन्ज हुँदा कस्तो घुर्र हुने। यता बस्नुपर्छ कि यता फर्केर बरु।
ए पछाडि नै देख्दा मिसाल।
चस्मा लाउनु पऱ्यो। यो टिकटहरू राम्रोसँग राख है।
आयो तिमीहरू टिकट झोलामा हाल, भरे मात्रै चाहिन्छ।
मेरो टिकट तिमीलाई दिएँ मैले,
ल न मेरो न
जुन
भरे चाहिन्छ फेरि।
म तिमीलाई दिएँ मेरो।
अँ दियो।
ए ओपन क्लोज गर्न मिल्ने रहेछ।
झ्याल नछ खोलिरहन्छ।
सुनहेरी तिमीलाई
बनाएकै हो है यस्तो हाइटमा। कति गाह्रो होला यस्तो यस्तो ठाउँ ठाउँमा यसरी खम्बा राख्न त, यस्तो स्लोपी छ।
सरर एकछिनमै यत्रो घन्टाको बाटो है, 5-10 मिनटमै।
कति तल ड्रिल हान्छ नि, फलाम काट्छ।
पहिला त सुन्तलाहरू रोप्छ नि है यता तल। सुन्तलाको सिजनमा त डेन्जर सुन्तला हुन्छ है। सब
हिँड्ने बाटो रहेछ त,
छपक्कै येल्लो देख्छ। हिँड्ने बाटो छ नि अझै।
हिँड्ने ट्र्याक नै छ नि छन्न त।
यहाँ त मान्छेहरू बस्छ र नि, अनि गाउँमै छ यहाँ।
रुखहरू नि कस्तो टाढा टाढा है।
अहिले त अलि उ भएछ है, काटे रहेछ क्या, सबै काटे रहेछ,
काटेको कि डढेलो लगाइदिएको हो कि के हो?
यहाँ होइन यो उसमा त काट्छ नि त, त्यहाँ पलायो भने त ठोकिन्छ।
काटेको रहेछ यहाँ त। ठुटो ठुटो सबै ठुटेछ।
त्यति भएको मात्रै काट्यो। ए कति तल हेर्न, माछाहरू आइसक्यो।
प्लेनमा चढे जस्तो हुन्छ क्या गुम्मा।
कति माथि आइसक्यो नि त हामी त नि।
ए कस्तो ठाडे है यो त,
यहाँ स्लो हिँड्छ।
यो ठाडै रहेछ नि त।
हेर्न यता भिर।
ठाडै लामो अनि तल नि फेरि के अरे ओह्रालो रहेछ, डेन्जर रहेछ।
ए काली के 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 नगर, यो अटोमेटिक झ्याल हो रे, खोलिन्छ भन्छ त्यहाँ। कसरी सामानहरू ल्याएर घर बनायो होला है?
1
सिरिङ
सिरिङ सिरिङ बनाइदिने।
1 2 3। त्यहाँ चस्मा पो लगाएर रहेछ। 1 2 3।
तल यति सानो बाँदर, कति सानो, त्यसरी खोतालिरहेछ,
हिँडिरहेछ बाँदर।
यो बाँदर रहेछ।
खोताल्दैछ।
ए हजुर रहेछ अलिकति।
अझै अलिकति रहेछ।
सिद्धियो अब, अलिकति छ आउन लाग्यो अब। ओहो हो, यो ठ्याक्कै यो लिङ्कमा चाहिँ हल्लिँदो रहेछ है
अँ
ए यहाँ त के के बनाउँदै रहेछ त यहाँ त
माथिसम्मै है।
होटलहरू बनाउने होला नि,
दामी।
बाटोहरू पुगेछ माथिसम्मै।
सबै बासै बस्ने गरेर आउँछ नि त कति त। ओहो कस्तो दामी होटल बनाएर, यो होटल बनाउनेहरूले नि बाटो ल्याउँछ क्या फेरि आफूहरूको होटल चलाउने भनेर कि के है।
दामी दामी होटल बनाउने होला नि।
हो, अनि यत्रो सामान ल्याउनु पऱ्यो नि त।
निस्किनलाई रेडी भयो।
होटल खोल्ने भनेर
सर्ट सर्ट झरिहाल्नुपर्छ है गाइजहरू।
छिटो झर्नुपर्छ यहाँ चाहिँ,
सामान याद गर है, केही त निकाले छैन।
सामान त केही छैन, मोबाइल सोबाइल सबै छ।
क्विक झर्नुपर्छ यहाँ चाहिँ।
बिस्तारै खसेको। ओइ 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 ओइ, ठोक्यो
यहाँ त लाइनै नरहेछ है।
खाली यहाँ त। अहिले 2-3 बजेदेखि डेन्जर हुन्छ कि।
म त होला भनेको माकुमको वान सिट खाली थियो।
ल हिँड्नु। तपाईँहरू त कोचाकोच भयो त आयो त, तपाईँहरू त कोचाकोच भएको थियो त।
टाइट भएन तिमीलाई?
छजना हो के अरे सोनिङ मात्रै।
के त?
ल हामी चाहिँ भर्खर निस्केर गऱ्यौँ। अब अलिकति उकालो हिँड्नुपर्छ, अलिकति हिँडेपछि चाहिँ मन्दिर पुगिन्छ।
For what?
यस्तो छ केबल कारको स्टेसन यहाँको।
के तिमीले पिलो दिएन भनेर? पिलो दिएन भनेर? Yes, it's pillow. What then?
Business सुरु भयो अब यहाँ।
के भन्नु?
पूजाहरू लाने अस्सी अस्सी। सुन्नुहोस् त, तपाईँहरू पूजा गर्ने लानुहोस् न मेरो दिदी बहिनी।
काठको सामानहरू नि कस्तो पाउँछ यतातिर त। यही हो नि त, हामीले लास्ट टाइम खाएको थियो नि यहाँ।
ओ यो घिउ पनि सर।
अरूमै खाएर आइसक्दाखेरि अनि उ गर्छ नि, ल भनिदिनु त एकचोटि तपाईँको गीत भनेको त, अँ अघि खाना चाहिँ अरूकोमा खाएर आउने, यहाँ मलाई गीत सुना भने भन्छ नि। रोटीहरू रहेछ। म त अहिले जेरीपुरी खान्छु अनि अब पूजासुजा गर्न मिल्दैन, सो केही पनि किनिँदैन होला। अलिअलि प्रसाद र धुप चाहिँ त्यही अगाडि मुखमा लिनु पर्ला।
ओहो, यो काले दाईलाई चाहिँ नबिर्सिनु है।
हस् हस्।
मनोकामना दर्शन चट्ट गरिसकेपछि खाना नास्ता खाना स्पेसल खानुपर्छ अनि काले दाईको नमस्ते गर्ने।
खाना दाइ।
हामीहरू खाना खान्छ आउनु पूजा गरेर है।
त्यो जेरीपुरी भन्ने ठाउँमा जाने हो।
Exhausted. Wow, look at this wood stuff.
Wood and art and craft. अब आयो, almost there, almost there. पुग्न लाग्यो मन्दिर चाहिँ। अलिअलि फुल र धुप चाहिँ लिनु पर्ला। बाँदर, ए बाँदर त।
ल।
जय मनोकामना माई, मनोकामना माताको दर्शन भयो।
कस्तो लिनुहुन्छ? 150को, 250को, 450को, 350को।
यो कतिको? 350को। सन्ध्यालाई एउटा,
च्योबा मुना नरिवल
त्यही त सानो रहेछ नि नर्मल।
छानेर राख्नु न, छानेर
अँ धुप दिन्छ तिमीलाई, अनि यहाँ बालेर धुप पनि हुन्छ।
चाहिँ बाहिरबाट दर्शन गर्ने हो। सो धुप चाहिँ बाल्नु।
कामना माई। नरिवल फोड्नु बाबा,
यो समात्यो, यो पनि समात्यो।
यहीँ राख्नु।
होइन बत्ती आउनु ऊ अगाडि बाल्नुपर्छ।
ए
आइज नरिवल फुटाल्नु
मम्मी है, मम्मी है,
मम्मी त्यहीँ पूजा गरिरहेको छ।
आइज, यतापट्टि आइज। खाली होइन कि तिन पुऱ्याउनु पर्छ, नभए एक्लै हुन्छ। बाह्र केही पऱ्यो होइन। ल्याऊ नरिवल ल्याऊ।
नरिवल
हाम्रो अन्त हाम्रो मेरो हो कि मेरो?
कुन भएन
जय हो।
जय हो। यिनीहरूलाई मिसाल खै, मिसाललाई मिसाललाई छेउछेउ गर त।
यो यता राख, अर्कोले फेरि अर्को
ज्या आउनु न नजिक नानी, सबैलाई
जहाँ त अरूलाई भन्छ कि आफू चाहिँ आउँदैन।
सनी खै यही छ, त्यसको छेउमा बाबु बिचमा राख्नु न। आयो आयो सनी नानीलाई
राख्यो टोकरीमा। अर्को छ भयो।
छैन।
के हो?
ल धुप बाल्न आऊ, यता धुप बाल्न आऊ।
त्यसै घन्टी बजाएर धुप र बत्ती बाल्ने।
मलाई दिन्छु, नानीलाई दिन्छु।
नानी के गर्नु हो?
ए यो चुची मलाई दियो। ए यो
तिमीहरूको
त्यो तिमीले बाल।
मिल्छ मिल्छ मिल्छ।
बाल्नु, तपाईँहरूले बाल्नु।
यो हामीले यहाँ छु त बालासँग मामुलाई छु, मम्मीलाई
अब धुप ल धुप त्यहाँ त्यत्रो टोकरीमा ल भयो, जसको भयो भने
फाल्यो है। ल धुप दिनु त। यो कसको रे? नानी
सन्ध्या ए नानीको
नानीको टोकरीमा ल भयो।
केटाले छु है त्यो धोपान त ए बत्ती बाल्ने।
ऊ त्यो माथिबाट खेल्नु ल ल ल
दारा नि राम्रो दुईजनाले छुयो अनि
हो त्यहाँ राख्यो ल।
राख्यो है। ऊ त्यहाँ अगाडि ढोकामा गएर गरौँ न।
सानो
ऊ त ठ्याक्क मुख अगाडि के भगवान्को त्यहाँ अगाडि।
ल मम्मी र बाबा पनि एकदम निरोगी भएर है, धेरै धेरै बाँच्ने, धेरै टेन्सन नलिने।
मामा धेरै बाँच्ने, मेरो छोरीहरू नातिनी सबैको बिहा होस्, खान पाओस्।
मम्मीहरू पनि धेरै बाँच्ने, धेरै टेन्सन नलिने कसैको नि। ल दर्शन पनि गरियो, धुप पनि बालियो, बाहिरबाट भने पनि धुप बाल्यो। नेक्स्ट टाइम आउँदा चाहिँ मजाले दर्शन गरौँला। सबैलाई राम्रो होस् मेरो परिवारलाई। जय मनकामना माता।
कलश हालेर नि झिकेर बित्ता पारेको बिर्सेछ, पर्दैन थाली ताली हाल्यो सधैँ।
हामीले चाहिँ दर्शनहरू गऱ्यो, परिवारलाई चारा पनि दियो। अब दर्शन पूजा गरिसकेपछि चाहिँ खानेकुरा अब लन्च खाने ठाउँ खोज्छौँ एउटा राम्रो।
अहिले हेर्नु नि त टिभी गऱ्यो कि किन्ने त्यो बटरफ्लाई लाग्छ अलि राम्रो राम्रो भाइलाई
काले भाइको गएर भात खाने है।
यही नै। ल मेरो चाहिँ व्रत हो, भेज उस खान के अरे पुरी र जेरी खानु पर्यो भनेर यहाँ जेरी र पुरी किन्दै तातो तातो पुरी।
पेपर फारेको त पेपर फार यसको फारिएको पेपर।
ल दर्शन गरेर आएर खाना सबैजना खाना लाग्नुभएको छ। Enjoy your lunch.
हुन्छ प्लेटर।
हामी चाहिँ खाना नखाने टोली आज जेरी र पुरी खाने विथ चिया। भर्खर तातो तातो पुरी हाल्दैछ भैयाले।
दुइटा खान्छस् होला नि। For you. तातो तातो पुरी।
समोसा नि खा।
एउटा उनीहरूले पकौडा खान्छ भने
जेरी र पुरी खाइन्छ अब चाहिँ। ल जेरी एन्ड पुरी स्यान्डविच यम्मी।
जेरी पुरी एकदम तातो छ है पुरी, फ्रेस बनाएको थियो नि त अघि।
यतैबाट खानु पर्यो है।
त्यो के हो?
वेटिङ फर चिया now योसँग।
दुध चिया होइन, मिठो हुन्छ। कस्तो रहेछ जेरी?
हुन्छ
साह्रै गुलियो त छैन? हुन त जेरी गुलियै हुन्छ है।
छैन, पुरीसँग खाँदा ठिकै हुन्छ क्या।
सबैजनालाई
धन्यवाद काले दाईलाई।
ल है, ल ह्याप्पी न्यु इयर तपाईँहरूलाई।
ल
ए काले भाइ हो, ए काले भाइ छर्के टोपी लाएर बसेपछि बा।
ल अब हामी चाहिँ केबल कारतिर जाँदैछौँ है। लन्च सन्च खाएर मिठो चियासँग जेरी पुरी खायो। मम्मीहरूले खाना खानुभयो। मैले राखेको फुल ए त्यहीँबाट लिएको फुल हो कि, हरियोवाला नि त होस् न,
के भन्छ भने
यस्तो हल्का रहेछ। केबल कार चाहिँ ठ्याक्क 12 बजेदेखि 1:30 बजेसम्म चाहिँ बन्द हुँदो रहेछ। अब चाहिँ ब्रेक, लन्च ब्रेक रे, अब खुल्ने बेला भयो। क्यु लागेछ होला, चल्यो रहेछ है। सरी, ए आज ब्रेक नभएछ है, ब्रेक नभएछ क्या अहिले, बिजी भएर, बिजी भयो भने चाहिँ ब्रेक नराख्दो रहेछ।
बिजी भएर ब्रेक नभएको।
उयो त
छिटो हिँड्नु न,
आइए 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 आइए।
आउँछ आउँदैन त्यति छुट्यो त, यति हो।
ठिकै छ।
त्यो दुइटा अब सँगै आउँछ, ठिकै हुन्छ। यतिको सोनिकले त एउटा एडल्टको स्पेस खान्छ नि। अब त यसलाई त बेबी गरेर लाने होइन कि, अब यसलाई ठुलो मान्छे यसरी गर्ने हो, नत्र भए त कोचाकोच हुन्छ नि फेरि है। सोनिक अब बिग बोय भयो नि तिमी त, अब एउटा ठुलो सिटै ओ गर्नुपर्छ।
सानो तल हेर्ने हो, यता बस्नुपर्ने रहेछ। जय हो, जय माता, जय माता, जय माता दी, जय माता दी, जय मनोकामना माता।
ए जय हो, जय मनकामना माता, पूजा सफल।
अब
आकाशतिर हेर्नुपर्छ, आकाशतिर, ओ आकाशतिर हेर्नुपर्छ।
अलि सिरिङ्ग भयो।
आकाशमा हेऱ्यो भने केही हुन्न,
म होइन यता बस्नुपर्ने छ, यता माथि फर्केर है।
केही पनि देखेको छैन, तर त्यहाँ बसेको भए डर लाग्दो हुन्थ्यो।
त्यहाँबाट केही देख्दैन, यहाँबाट त
झन् त्यहाँबाट
यहाँबाट त भिरालै
देखेको।
फर्केर हेऱ्यो भने
देख्छ है सन्ध्या।
सब।
हामी त यता रुखको टुप्पो हेर्ने।
Oh my God.
ए बाघ मुझे थाहा गई।
मुझे थाहा गई सानो, मुझे थाहा गई भनेको कसले थाहा छ?
हेर्नु बाटो त्यस्तो बनाएको
अहो बेले दुःख धान यहीँ ओजौ त्योमा त महे डाँठाम
रहेछ। जग्गा जग्गा नभएपछि के गर्ने बिचरा त्यसो।
खरिया पिएर चाहिँ
घर हेर्नु त एउटा
सुन्तला होइन त धनी भएछ नि फेरि सुन्तलाले।
होइन, सुन्तला बगान हेर्नु, वर्ष दिनको कमाइ यसैले गर्छ।
अब त यिनीहरूलाई त त्यो खेतीको मतलब भएन कि सुन्तलै बेसी भएछ।
एउटै घरको यत्रो सुन्तला बुट्छ ल हेर,
है।
ऊ बगान हेर्न बराबर।
लाख लाख कति लाख कमाउँछ।
खोइ सुन्तलाको बोट ऊ जम्मै सानो।
यो सुन्तला बगैँचा होइन, घर एउटा छ, यो सबै यसको हो।
सब सुन्तला हो।
ल हेर,
ए
केरा पनि हुन्छ,
केरा पनि रहेछ।
के
केरा फेरि काँचै बिक्छ, फेरि पकाउनै पर्दैन।
बाले नि सुन्तला रोप्ने भनेर आमामामा
कहाँ?
काँचो लग्यो भने घर लगेर पाएको लगेर पायो।
रोप्ने रे उहाँ गाउँमा भनेर मचिएको थियो डाँडा परि।
डाँडो पऱ्यो रोप्ने भनेर फेरि माइला र म मचिएको खास।
अनि बाँदरले खान्छ, बाँदरले खान्छ।
यो त कोर्ने मान्छे राख्ने हो नि फलेपछि त
आफूलाई कुर्ने बेल भइसक्यो अर्काले, अब बाँदर।
ठेकेदारले हानिहाल्छ त्यहाँबाट।
तर राम्रै बनाएको छ भाइ बाटो त। यो त आरामले आउने भयो नि यसमा त गाडी त, सानो गाडीहरू त।
आउँछ नि त सर, जिप काट्दा मात्रै कन्सेक्सन नि।
सिनियर सिटिजन
सिगर काट्दा के हो बा, वृद्ध के भन्छ
मगर रहेछ कि गुरुङ रहेछ कि त्यो केटी टिकट
धेरै त मगरै हुँदो रहेछ यता त।
मगर।
काट्ने
यतातिर त
यसो हेरेको
यिनीहरू त गाउँले हो नि त।
अघि त्यो
थियो, पछि त कागजमा नि ठिक छैन,
कागजमा त के रहेछ?
फेरि माथि नि चेक गर्दो रहेछ नि फेरि।
है
माथि त टिट्ट मात्रै गर्ने छ,
म त माथि पक्रिन्छ होला अब भनेर।
मैले नि त्यस्तै लाग्थ्यो भाइ।
होइन माथि नपढ्ने रहेछ, ट्विट्ट मात्रै गर्ने रहेछ।
सुसितको त हेरेको थिएँ नि, केही गरेन।
हेरेको थियो नि बाको।
स्टुडेन्ट कार्ड ल्याऊ भन्थ्यो है।
सुशीलको त लिएको ले गर्दै थिएँ एकछिन त।
हो
हो
त्यसको त एक्सपायर भइसक्यो रहेछ नि।
बाको त
ए केही भनेन।
2000 केही भन।
बाले त अब त बाजेको नागरिकता लिनुपर्छ कि झुक्क्याउनलाई। चेक हुन्छ नि, मितिहरू हेर्छ,
उस गरिदिने हो नि,
सोध्छ नि
सोच नि। 61 छ नागरिकतामा, अनि डिस्काउन्ट गर्न खोज्ने 70 नआएको होइन सानो। वृद्ध रे, वृद्ध हो बा
दोहोरीमा भनेछ नि, वृद्ध भत्ता पायो होला भनेको त पेन्सन खाएको छु, भत्ता त खाएको छैन।
त्यस्तो भन्थ्यो अरे।
यिनीहरूलाई पुरा टिन यिनीहरूले दिएको सरकारी
त्यहाँबाट खिचिदिनु सन्देश
केले दिएको अरे बा यो?
एनसिएलले
एनसेल त्यस्तो छ है।
ए एनसिएलले टिन दिएको।
पुरै एकै किसिमको गर भनेर पुरा टिन ल्याएर दिएको।
जर्मनी हो नेच पेच के के हुन्छ
तल ग्राउन्ड सनम, तल ग्राउन्ड खिच न हो तल।
अँ
This Spanish, I think.
Spanish होला है।
अब ल्यान्ड हुने बेला भयो।
आहा,
They're there. अनि गाडी त कताबाट जाने हो त नि, यता खोला त।
चेन्ज
त्यो खनेको नि बाबु सानो, अब त्यहाँबाट निकालेछ नि गाडी।
आउन लाग्यो अब त्यहाँबाट खिच्दै।
उता ल्याउँछ बसबाट,
उता त्यो पहिला हिँड्ने बाटोबाट आउने होला नि तपाईँहरू, त्यो कुन बाटो हिँड्ने भनेको पनि भनेको।
उता बाटोको रास्ता गरेको छैन क्या, ऊ माथिल्तिर गयो।
अब यहाँ त नगरेछ, तर बाटो त खनेछ नि, अनि कसरी कहाँनिर
हाम्रो गाडी कहाँ छ?
ल धनलाई रेडी है, सामान खोल्टी हो सबै हेरौँ।
यहाँ
हेर है, निकालेकै छैन अरू।
आफ्नो सामान नछोड है।
ए
लास्टमा यस्तै गर्छ।
फुत्त फुत्त
सानो फुत्त झऱ्यो।
वेट वेट, आफ्नो
कसको यो टिकट चाहिँदैन अब है।
चाहिँदैन अब केही चाहिँदैन।
चाहिँदैन सायद तर मैले त राखिराखेको।
फुत्त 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 फुत्त
खै बनाउँदो रहेछ भाइ।
अब हाम्रो गाडी खोजेर अब हामी चाहिँ घरतिर लाग्छौँ।
टोइलेट छ उता छैन बाटो बनाउँदैन।
रिटर्निङ होम नाउ. अब डाइरेक्ट घर जान्छु अब, नरोकिकन। खुल्छ आफै। केबल कारमा चाहिँ कान डुम्मा हुन्छ एकछिन, तर खोलिन्छ एकछिनमा। शीतल हावा लागेछ।
यहाँ चाहिँ होइन, यहाँ
यताको खुल्यो, यताको खुल्यो।
दुइटै खुलेको मान्छे।
एक्जिट
लस्ट एन्ड फाउन्ड सामान होइन, कति ब्यागहरू।
है, लस्ट एन्ड फाउन्ड यसै राखिदिँदो रहेछ। आइसक्रिम ब्रेक सबैको गर्मीमा मिठो रहेछ।
प्लास्टिकको भाँडामा आउँदो रहेछ यो मटकावाला कुल्फी त।
मटका मटका कुल्फी
पहिला त माटोकोमा आउँथ्यो,
कस्तो क्युट के, तर है माटोमा भएको भए राम्रो हुन्थ्यो नि, यस्तो प्लास्टिक त राम्रो हुन्थ्यो।
पहिला माटोमै आउँथ्यो।
तर त यस्तो पो ल्याएको हो। सन्ध्याले कुल्फी खाँदैछ, के अरे मिसालले मटका, मैले नि मटका।
मटका
दामी रहेछ।
हजुर
यस्तो पिस्ताचियोहरू भएको क्या, नट्स मिसिएको, कस्तो मिठो टेस्ट आएको।
त्यो ग्यास बनाएको होइन, पकाउनु त खानाको पो बास्ना आउँछ, ग्यासको स्मेल त आउनु नि त। त्यो ग्यास लिक हुँदाखेरि आउँछ नि स्मेल, त्यो वाला स्मेल आउँछ।
नउभिनुपर्छ क्या।
बाबाले बेसरी खान्छ नि आइसक्रिम, जति नागे नि सुगर जति नापे नि।
चिसो खोके नि केही हुन्न भन्छ, चिसो टाढोमा।
मिठो रहेछ बाबा,
काँक्रो पनि खाने हो बाले।
त्यो नमिठो रहेछ,
नमिठो रहेछ।
होइन यो कस्तो मजाले
तपाईँलाई त्यो सुशीलले खाएको जस्तो मन परेको होला।
त्यो मिठो हो ल,
बाबालाई त अलि मन परेन रे यो फुल्की त।
फ्लेभर ठिक नरहेछ।
आइसक्रिम एकदम मनपर्ने मान्छे हो, तर यो अलि मन परेन रे।
यो के रहेछ थाहा छ? यो कोरानीको
पिस्ताचियो
ऊ त्यो मिठो हुन्छ, नट
कोरानी टाइपको।
बाबालाई त त्यस्तो
होला
यो थियो नि त यसलाई।
मन पर्दो रहेछ, चक्लेट हो।
यो झन् पुराउने जस्तो छ।
त्यही भएर मन परेन
ढक्कन नफाल, चटनी हाल्ने गाउँमा चटनी हालेर लाने हुनेछ तपाईँ र मैले।
यहाँलाई
भएका
बाबै एउटा डब्बा
होइन कस्तो क्युटी रहेछ क्या।
गाडीलाई फोन गर्यो।
आयो।
ल हामी चाहिँ अब घरतिर प्रस्थान। बस्नुहोस्।
यो यहीँ थियो त।
के हो त यहाँ बस्ने हो?
पछाडि यिनीहरूलाई अप्ठ्यारो हुन्न।
म यहाँ बस्छु क्या, झ्याल
म पछाडि जाने?
ए जाऊ कि तिमी यता बस्छ नानीतिर खिच्नलाई।
पछाडि नि। मनोकामना।
घरतिर लाग्यौँ, घरतिर लाग्यो। रक्षा गरिदिनु सबैलाई भगवान्। माताको दर्शन गरेर फर्क्यौँ।
ल हामी चाहिँ भर्खर गाडीबाट झरेर एकछिन खुट्टा तन्काउनलाई झरेको। यो सानो एउटा पसल रहेछ, काँक्रा पनि रहेछ, चिरा पारेर बेच्न राखेको।
कानुलाई धेरै नदल्नु रे, अर्को कानमा दिन्छु।
सो सबैले काँक्रा खाँदैछौँ।
यही सन्ध्यामा मलाई होला।
अब घर पुग्न धेरै बाटो छैन, सबैजना एकदम थाकेछ, टायर्ड, टाउको दुखेछ, ट्राभलिङ धेरै भएर। घरमा गएर रेस्ट गर्ने सबैजना। So tired. चटपटीको मिठो बास्ना मालाहरू राख्दो रहेछ।
यसरी राख्नु ज्वरो
चटपटी बनाउँदै हुनुहुन्छ।
खाने झन् यसरी दुईवटा छ।
सानो
समोसा नि हुँदो रहेछ है,
हाम्रो त छ है।
क्रिम रोल है, पहिला पहिला खान्थेँ नि, खान्थेँ यस्तो क्रिम रोल।
पहिला यस्तो क्रिम रोल आउँथ्यो है, आज चक्लेट वाला पनि क्रिम रोल पाउँदो रहेछ।
ए म त्यो त खालि दुलो होला, चक्लेटवाला पो रहेछ है।
यो पो कस्तो मिठो हुन्छ यो केक अनि यो चियासँग कति मिठो हुन्छ
केक। ए अन्त यस्तो पाउँदो रहेछ क्या।
है।
यो मुनादी नानी एउटा पाउँदो रहेछ।
बदाम बिस्कुट
यसलाई एकदम फ्रेसै जस्तो छ,
लाने हो र, कसैको त छैन होला नि।
एउटा
90 रुपिस रे। यति नै हो कि अब अलिक बढी हो।
पेप्सी रे।
क्रिम रोल पनि बच्चा मस्त खान्थ्यो यस्तो क्रिम रोल।
र चिसो रहेछ।
सत्तको हावाले नि त ए
पटे यम।
फेरि होइन चढ्नुपर्छ भनेको
ए तैँले त नुन खान्न है?
मैले खानुहुन्न नि, म भोलि खान्छु नि,
यसले त खान्न, तँ खा अनि
ABC.
भोलिबाट खान्छु।
अँ खा, तँ नि खान्छ, खाऊ। त्यही अर्को स्पुनले
Is it spicy?
कहाँ कहाँ खानु, कहाँकोलाई पनि खानु।
स्पाइसी भएर के भयो त, स्पाइसी खान्न न।
यस्तो खाँदो रहेछ अनि त्यही भएर पेट दुख्दो रहेछ। नखाने केही नरहेछ है जङ्क फुड त। सोडा पाए त्यही टिपेछ, चिप्स देख्यो त्यही टिपेछ।
ओ भैँसी बोकेर लाँदैछ गाडी। सुकुम्बासी एरिया।
ड्याम साइड जाने बाटो। हामी चाहिँ अब घर आइपुग्न लाग्यो, बिरौटा आइपुग्न लाग्यो।
भएर अलि ढिलो भयो, नत्र अघि नै आइपुग्थ्यो हामी चाहिँ। जे होस् यात्रा सफल भयो। घर आइपुग्यो।
त्यो झोला दियो नि त। माथिको के हो यो झिक्न, यो के हो?
झोलाहरू हाम्रो हो।
हेर हेर।
के छ त्यहाँ? त्यहाँको त्यो पिलो हालेको थियो होला नि, नेक पिलो।
मोबाइलहरू हेर है।
ल घर आइपुग्यो। घर आएर सबैजना थाकेर जस्ट ह्याड the shower. अझ एकदम दिन चाहिँ एकदम प्रोडक्टिभ भयो। हामीले गर्न खोजेको सौरा टुर अनि त्यसपछि हामीले गर्न मन लागेको चिजहरू सबै गर्न पायो। Plus return on the way चाहिँ मनोकामना पनि पस्नु भयो, which is a big deal for us. किनभने फेरि पोखरा आएर फेरि मनोकामनाको लागि आधा बाटो काठमाडौँ र पोखराको बिचमा पर्छ भन्छ। सो त्यत्रो ट्राभल गरेर फेरि जानु परेन, which is the main thing. हाम्रो टाइम सेभ भयो भन्नु पर्यो। सो त्यही हो, एकदम खुसी लागेछ। मन्दिर पनि दर्शन गर्न पायो। सो घरमा आएर हामी चाहिँ रिल्याक्स गर्दैछौँ अहिले। सो किप वाचिङ हजुरहरूलाई, thank you for watching है त। ल आज चाहिँ मेरो व्रत, बाबाले चाहिँ घरमा आएर अलरेडी खाना बनाउनु रेडी गर्दै हुनुहुन्छ।
भात बसालेर
बाबा मम्मी सबै थाक्नुभएको छ, त्यही पनि हाम्रो लागि पुरै खाना रेडी गर्दै हुनुहुन्छ अलरेडी। एभर सो ग्रेटफुल। चिया खानु पऱ्यो अब है।
चिया रेडी बनाएको छु बाबा।
म धुप बालेर आउँछु। यो चाहिँ आज व्रत हो, सो म एउटा धुप बालेर पूजा गरेर अनि बल्ल खान्छु आज चाहिँ। नुनहरू यताउता चाहिँ। So that's how my day is rolling. हाम्रो धुपबत्ती थान मन्दिर सानो, मैले भर्खर धुप बालेँ। अहिले बेलुकाको एक्ज्याक्ट टाइम चाहिँ मलाई थाहा भएन, यस बेलुका भएछ यहाँ पोखरामा चाहिँ। यस्तो छ भ्यू, शीतलो छ। दिउँसो चाहिँ गर्मी, अलिक गर्मी नै बढेको जस्तो लाग्यो। अहिले चाहिँ हावा लागेछ, शीतलो छ, रमाइलो छ एकदमै। आएर फ्रेस भएको आनन्द भयो। यत्रो लङ ट्राभल गरेर आउँदा। लङ ट्राभल यताउता चाहिँ गइन्छ, तर त्यही हो फेरि एकदमै थाक्ने कि टायर्ड हुने। सो कन्टिन्युस गर्न चाहिँ अलिक पोसिबल पनि हुँदैन। सो अलिक हुन त हाम्रो अब त्यस्तो टाढा टाढा जान पनि केही पनि छैन, त्यही नजिक नजिक पोखराहरू मात्रै हो। अब होलिडे पनि बाँकी छैन मेरो धेरै, अब मोस्टली 2 विक्स होला। अलिकति दिन त अब काठमाडौँको लागि पनि राख्नु पऱ्यो, गाडीमा जाने आउने गर्दै 2-3 दिन जान्छ। सो त्यही हो गाइस। मलाई चाहिँ डेन्जर भोक लाग्छ। आज मैले राम्रोसँग लन्च गरेको छैन, अघि जेरी र पुरी मात्रै खाएको मनोकामनामा। नुन नखायो भने त्यस्तो हुन्छ कि व्रतमा चाहिँ नुन नखायो भने चाहिँ अलिकति एनर्जी नआए जस्तो, अनि बेलुकासम्म चाहिँ अलिक कामै कामै जस्तो हुन्छ कि विक भयो जस्तो फिल हुने कि, त्यस्तो भइरहेछ मलाई चाहिँ अहिले। बिचरा बाबाले आएर, यिनीहरू पनि कति टायर्ड छ, त्यही पनि आफ्नो बच्चाहरूको लागि भनेर चाहिँ कति गर्नुहुन्छ। मम्मी बाबाले आएर अलरेडी खानासाना पकाइराख्नु भएको छ हाम्रो लागि, भोक लाग्यो मलाई भोक लाग्यो भनेर। त्यही हो। त्यहाँबाट पनि एकदम राम्रो देख्छ भ्यू, आकाश क्लियर क्लियरै छ।